यहाँ यस निबन्धमा उहाँले मानव अधिकार र विश्वव्यापी रूपमा रहेको असमानताको बीचको ठूलो ग्याप अर्थात् खाडलको बारेमा चर्चा गर्नुभएको छ र वर्तमान संसारमा रहेको यो असमानतालाई केवल मानव अधिकारले हल गर्न नसक्ने कुरा प्रस्तुत गर्नुभएको छ। मानव अधिकार विश्वको असमानतालाई हल गर्न पर्याप्त छैन भन्ने कुरा नै यस निबन्धको मूल विषय हो। स्यामुएल मोइनका अनुसार मानव अधिकारले आधारभूत स्वतन्त्रता र संरक्षणको कुरा गर्छ, तर धनी र गरिब बीचको ठूलो खाडल कम गर्न कुनै ठोस उपाय प्रस्तुत गर्दैन। उहाँ वर्तमान संसारमा समतावाद र त्यस अन्तर्गतको वितरणीय समानता अर्थात् धनीहरू र गरिबहरूलाई बराबर वितरण गर्ने डिस्ट्रिब्युटिभ इक्वालिटीको निकै आवश्यकता देखाउनुहुन्छ, जुन कुरा हालको मानव अधिकार प्रणालीमा समावेश छैन। अब मूल भावको कुरा गर्ने हो भने हामीहरू यस निबन्धमा समतावादलाई यस निबन्धको मूल भावको रूपमा भेटाउँछौँ। समतावादले सबै मानिसहरूको समान अधिकार, अवसर र स्रोतहरूको पहुँचलाई सुनिश्चित गर्न जोड दिन्छ। लेखकका अनुसार समतावाद आजको युगको खाँचो हो, जहाँ मानिसहरू बीच निकै असमानता रहेको छ। धनीहरूसँग चाहिने भन्दा पनि बढी रहेको छ भने गरिबहरूसँग खाना पनि पुगेको छैन। यो ठूलो खाडललाई पुर्न समतावाद निकै उपयोगी छ। समतावाद यस संसारमा समानता ल्याउन सक्छ, किनकि यसले डिस्ट्रिब्युटिभ इक्वालिटीको माग गर्छ, जस अन्तर्गत सम्पत्ति र स्रोतहरू सबै अर्थात् धनीहरू र गरिबहरू बीच उचित रूपमा बाँडफाँड हुनुपर्छ। आजको संसारमा धन र कागजका अधिकारले मात्र पुग्दैन, असमानताको सीमा तोकिनु पर्दछ। स्यामुएल मोइनका अनुसार समतावाद सिद्धान्त नै अन्तिम विकल्प हो जसले संसारमा समानता ल्याउन सक्छ, तर वर्तमान मानव अधिकार प्रणालीमा समतावादको अभाव देखिन्छ। लेखकका अनुसार मानव अधिकारले असमानता हटाउन केवल सतहमा सहयोग गरेको छ, जस्तै खाना र स्वतन्त्रता दिने, तर यो असमानतालाई पूर्ण रूपमा हटाउन सकेको छैन। मानव अधिकार भनेको एउटा सप्लिमेन्ट अर्थात् अतिरिक्त सहयोग मात्र हो, न कि सब्स्टिट्युट अर्थात् पूर्ण समाधान हो, किनभने यो धनी र गरिब बीचको खाडल कम गर्न पर्याप्त छैन।